सोझी छे, यसले जे भन्यो नि मान्छे भनेर कुनै पनि कर्मचारीहरूले त्यसरी नलिनु होला, म आजै भन्न चाहन्छु। सबै काम जति अध्यक्षले थाहा पाउनुहुन्छ त्यति उपाध्यक्षले पनि थाहा पाउने गरी यहाँहरूले काम आफ्ना गतिविधि पारदर्शी किसिमले अगाडि बढाउनुको निमित्त म सम्पूर्ण कर्मचारीहरूलाई आग्रह गर्न चाहन्छु। मेरो 5 वर्ष कार्यकालमा मैले जुन एउटा सपना लिएको छु, जुन एउटा अठोट लिएको छु, त्यो अठोट म पुरा गरेर छाड्छु, त्यो अठोट म पुरा गरेर छाड्छु। यो सोझी छे, यसले जे भन्यो नि मान्छे भनेर कुनै पनि कर्मचारीहरूले त्यसरी नलिनु होला, म आजै भन्न चाहन्छु। कुनै पनि कर्मचारीहरूले त्यसरी नलिनु होला, म आजै भन्न चाहन्छु। सर्वप्रथम यो स्थानीय निर्वाचनमा हामीलाई सहयोग गरेर, हामीलाई शुभकामना दिएर र हामीलाई शुभेच्छा राख्नुहुने सम्पूर्ण महानुभावहरूप्रति हृदयदेखि नै हार्दिक आभार प्रकट गर्न चाहन्छु। निवर्तमान वडा अध्यक्षज्यूहरूले आफ्ना अनुभूतिजन्य कुराहरू यहाँ राखिसक्नु भएको छ। म गत निर्वाचनमा पनि उपाध्यक्ष पदको निर्वाचित उपाध्यक्ष, त्यसमा 5 वर्षको अवधिमा मेरा थुप्रै अनुभूतिहरू रहे। पक्कै पनि सुनापति गाउँपालिका यो सङ्घीयताको पहिलो अभ्यास, स्थानीय सरकार र सुनापति गाउँपालिका एउटा नाम मात्रको गाउँपालिका थियो। यहाँका सम्पूर्ण भौतिक संरचना बनाउनु पर्ने र यहाँको गाउँपालिकालाई राम्ररी अगाडि बढाउनको निमित्त हामीले गर्नुपर्ने काम कर्तव्य भनेको मुख्यतः पहिलो काम भनेको आफै बस्ने ठाउँ बनाउनु पर्ने आवश्यकता थियो। त्यसमा हामीले यो 5 वर्षको अवधिमा धेरै काम गर्यौँ, तर देखिने गरी यो जुनसुकै ठाउँमा पनि देखिने गरी त्यति नदेखिए तापनि एउटा महत्त्वपूर्ण काम हामीले 5 वर्षको अवधिमा गर्यौँ। त्यसमा मलाई एकदमै गर्व लागेको छ। र सुनापति गाउँपालिका देशैभरि उपाध्यक्षको काम भनेको संविधानले दिएको, जुन संविधानले नै दिएको अधिकार छ, न्यायिक समिति हेर्ने, स्थानीय सरकार सञ्चालन ऐनले दिएको छ, विभिन्न किसिमका अनुगमनहरूको जिम्मेवारी उपाध्यक्षले बेहोर्ने। त्यसमा मलाई लाग्छ सुनापति गाउँपालिकामा एउटा पनि मुद्दा जसले उपाध्यक्षको आफ्नो इन्ट्रेस्टमा गर्यो र आफ्नो मनसायमा चाहिँ हामीलाई दमन गर्यो भन्ने एउटा पनि मुद्दा आउन नसक्नु त्यो सफलता हो भन्ने मैले मानेको छु। र वर्षमा 300-400वटा योजनाहरू हामीले सुनापति गाउँपालिकाबाट बजेट विनियोजन भयो। सबै योजनाहरूमा कुनै पनि योजनामा उपाध्यक्षले यो योजनामा चाहिँ यति खायो र यहाँ यति अनियमितता भयो भनेर एउटा पनि यो योजना अहिलेसम्म प्रमाणित रूपमा कसैले ल्याउन नसक्नु त्यो उपाध्यक्षको राम्रो काम हो भन्ने मैले महसुस गरेको छु। र फेरि पार्टीले विश्वास गरेर मलाई उम्मेदवार बनाउँदै गर्दा र जनतामा जाँदै गर्दा सबभन्दा बढी गाली मैले खाएँ। यहाँ भर्खरै अलि अगाडि अनौपचारिक छलफलमा 1 नम्बर वडा अध्यक्षले भन्दै हुनुहुन्थ्यो, आफ्नो छोराछोरीलाई धेरै गाली गरिन्छ, सौताको छोराछोरीलाई चाहिँ अलिक माया गरिन्छ भन्नुभयो। त्यो मलाई एकदमै मनमा छोयो, किनभने सबै जनसमुदायहरूले मलाई आफ्नै छोरी सम्झेर गाली गर्नुभयो। किनभने पहिला यो काम गर्नुपर्ने थियो, यो काम गर्नुपर्ने थियो, किन गरेन? उहाँहरूले यति धेरै गाली गर्नुभएको छ, त्यो सकारात्मक सुझावको रूपमा मैले लिन्छु। र अबको 5 वर्षमा मैले प्रत्येक टोल टोलमा जाँदा, प्रत्येक बस्ती बस्तीमा जाँदाखेरि मलाई जति सल्लाह सुझाव आएको छ, जति मैले भोगेको छु यो नोमिनेसनदेखि अहिलेको दिनसम्म आउँदाखेरि त्यो कामहरू मैले पुरा गर्ने बाचा यहाँ तपाईँहरूको बिचमा राख्न चाहन्छु। अहिले हामी पदभार ग्रहण गर्दै गर्दाखेरि जुन निर्णय गर्यौँ त्यो महिलाको लागि निर्णय गरेको छ। यो आम सुनापतिवासी सम्पूर्ण महिला दिदीबहिनीहरू, दाजुभाइहरूले सबैले गर्व गर्नुपर्ने कुरा यसमा छ भन्ने मलाई लाग्छ। किनभने सबै महिला दिदीबहिनीहरूले बढी महिलाको विषयमा काम उपाध्यक्षले गरिदियोस्, उहाँहरूले त्यो चाहनु भएको छ। त्यो कुरा अहिले निर्वाचित पालिका अध्यक्षज्यूले नै बुझ्नु भएको छ। र कतिपय सन्दर्भमा हामी गत निर्वाचनमा एउटै पार्टीबाट उम्मेदवार भयौँ, एउटै पार्टीबाट जित्यौँ र सबै काम हामी सबैले श्रेय लिनुपर्छ, त्यो किसिमले अगाडि बढ्यो भने अब त्यस्तो होइन। हरेक काममा हामी जति अधिकार संविधानले दिएको छ, जति अधिकार स्थानीय सरकार सञ्चालन ऐनले दिएको छ, त्यो अधिकारको निमित्त म यहाँ सम्पूर्ण कर्मचारी साथीहरू पनि हुनुहुन्छ। जुन किसिमले हिजो मैले मेरा कार्यविधिहरू अगाडि बढाएँ, अबका दिनमा मलाई सम्पूर्ण जनताले चुनौती दिनुभएको छ। त्यसकारण सोझो होइन, इमान्दार मात्र भएर पनि होइन, आफ्नो अधिकार लिनको लागि जुनसुकै निर्णयमा अगाडि बढ्नेछु र यसमा यो सोझी छे, यसले जे भन्यो नि मान्छे भनेर कुनै पनि कर्मचारीहरूले त्यसरी नलिनु होला, म आजै भन्न चाहन्छु। र सबै काम जति अध्यक्षले थाहा पाउनुहुन्छ त्यति उपाध्यक्षले पनि थाहा पाउने गरी यहाँहरूले काम आफ्ना गतिविधि पारदर्शी किसिमले अगाडि बढाउनुको निमित्त म सम्पूर्ण कर्मचारीहरूलाई आग्रह गर्न चाहन्छु। र मेरो 5 वर्ष कार्यकालमा मैले जुन एउटा सपना लिएको छु, जुन एउटा अठोट लिएको छु, त्यो अठोट म पुरा गरेर छाड्छु। हिजो पनि म पारदर्शी किसिमले अगाडि बढेको थिएँ भने अबको 5 वर्ष पनि म पारदर्शी किसिमले तपाईँहरूको बिचमा छर्लङ्ग आफू के हो छर्लङ्ग भएर काम गर्ने प्रतिबद्धता व्यक्त गर्दै मेरा भनाइ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्ते।